आज हरिबोधिनी एकादशी। कार्तिक शुक्लपक्षको एकादशी तिथिलाई हरिबोधिनी एकादशी भनिन्छ। हरि भन्नाले भगवान विष्णुलाई बुझिन्छ भने बुध धातुबाट बनेको बोधिनी शब्दले निद्राबाट जागा हुने भन्ने जनाउँछ। पुराण एवं धर्मशास्त्रमा उल्लेख भए अनुसार भगवान श्रीहरि विष्णु आषाढ शुक्ल एकादशीदेखि 4 महिनासम्म क्षीरसागरमा शेषनागरूपी शय्यामा विश्राम गर्नुहुन्छ। भाद्र शुक्ल एकादशीमा दायाँतर्फ कोल्टो फर्किनुहुन्छ र आजकै दिन जाग्नुहुन्छ। भगवान श्रीहरि विष्णु शयन गर्नुहुने तिथिलाई हरिशयनी एकादशी भनिन्छ भने कोल्टो फेर्ने तिथिलाई हरिपरिवर्तिनी एकादशी र शयनावस्थाबाट जागा हुने आजको तिथिलाई हरिबोधिनी एकादशी भनेर धर्मशास्त्रमा उल्लेख गरेको पाइन्छ। हामीले यसअघि नै हरिशयनी एकादशी अनि निर्जला एकादशीको बारेमा भिडियो सामग्री बनाइसकेका छौँ। भिडियो हजुरहरूले हेर्नुभएको छैन भने हेर्नको लागि म आग्रह गर्दै फेरि आजको शीर्षकमा प्रवेश गरौँ है त। आषाढ शुक्लपक्षको एकादशीदेखि चतुर्मास व्रत प्रारम्भ गरिन्छ भने कार्तिक शुक्लपक्षको एकादशी व्रत सम्पन्न भएपछि विधिपूर्वक पूजा गरी उक्त व्रत समापन गरिन्छ। यस बीचमा पर्ने अन्य एकादशी भन्दा शयनी र बोधिनी एकादशीको विशेष महत्त्व बताइएको छ। वर्षभरिका एकादशी मध्ये अत्यन्तै पुण्य फलदायी हुने भएकोले यी दुई एकादशीलाई ठूला एकादशी पनि भन्दछन्। कार्तिकमा भगवान जागा भएपछि सर्वप्रथम दामोदर भगवानसँग भगवती तुलसीको विवाह गर्ने विधान छ। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।